I'm from Pokhara. My birthplace is
Valley, coming in on the plane. Something in my heart. It's just such a beautiful, beautiful place, and I think you live in one of the most beautiful.
Thank you.
अमेरिकालाई चुनौती आयो, अफगानिस्तान हेऱ्यौँ हामीले अब यो 20 वर्षको दरमियानमा, र भर्खरै अमेरिकी सेना अफगानिस्तानबाट हट्नु पर्यो। त्योभन्दा पनि ठुलो र डरमर्दो कुरा अफगानिस्तानबाट संसारका 61वटा दूतावासहरू अथवा त्यो प्रजातान्त्रिक मुलुकका आवास निवास जे जे थिए, कन्सुलेट जनरलका अफिसहरू ती गए, तर चीन र रुसको दूतावास कायम रह्यो। किनभने अमेरिकी शक्ति, अमेरिकी सैन्य अफगानिस्तानबाट फर्किँदा तिनीहरू निर्वासित हुँदाखेरि चीनको विजय हो नि। यसैले अहिले चीन अमेरिकाको हाराहारीमा विश्वको शक्ति राष्ट्र भएको छ, आर्थिक र सामरिक हो। त्यो चुनौतीलाई सामना गर्नलाई नेपाल प्रयोग गर्दैछ अमेरिकाले।
अमेरिकाले वास्तविक हो,
नभए के चुनौती छ नेपाललाई भन्नुहोस्?
फतेमाज्यू किन आउनुभयो त्यसो भए?
अब त्यही चुनौती। अब आर्थिक सहयोगको कुरा भने म गरिब छु, तपाईँ मलाई 50 करोड डलर दिँदै हुनुहुन्छ, कागजमा तपाईँ र मैले कहिले सही गऱ्यौँ? 2017मा। यो 4 वर्ष त्यो पैसा नआउँदा के भयो मलाई? केही भयो त? पैसा आएन, मेरो चुनौती के थपियो? तपाईँले नेपाललाई दिन पाउनु भएन, तपाईँको चाहिँ चुनौती थपियो। किनभने नेपालमा बिआरआई आयो, चिनको बेल्ट एन्ड रोड इनिसिएटिभ चुनौती। अनि त्यो जुन एमसिसी प्रोजेक्ट हो, तपाईँहरूले भन्नुभएको, उहाँहरूले भन्नुभएको, म गरिब मान्छे, मेरो देशमा एमसिसीको विरुद्धमा यत्रो नारा र जुलुस लागिराखेको छ, तपाईँ त मलाई दिने मान्छे नि, मलाई चाहिँदैन भने खा कि खा भनेर तपाईँ किन आउनु भएको?
हो, वास्तविक त्यही हो।
किनभने त्यो चुनौती आइपिएस, सैन्य गठबन्धन, सैन्य शक्ति, सैन्य प्रभाव, दबाब, किनभने नेपाल चीनसँग जोडिएको छ। तपाईँले नेपालमा आफ्नो प्रभाव र दबाब जति बढाउनु भयो उति तपाईँले चीनसँगको दुश्मनी भन्नुहोस् अथवा वैमनस्यता भन्नुहोस्, त्यसलाई साधन गर्ने भूमि त नेपाल पाउनुभयो नि। होइन भने एउटा 50 करोड डलरको एउटा सम्झौता लागू गर्न 4 वर्षदेखि नेपालले लागू गरेन, मलाई चाहिएन रे तपाईँको पैसा, दिन्न भन्नुहोस् न, किन भने। त्यसैले यो विशुद्ध आर्थिक सहयोग होइन, यो चुनौतीको सहयोग हो भन्ने कुरा चाहिँ म तपाईँलाई निवेदन गर्न सक्दछु।
त्यो सँगसँगै त्यसो भएदेखि फतेमाज्यू आउने बित्तिकै केपी ओलीलाई भेट्नुभयो र भर्खरै निस्किँदाखेरि हजुरलाई जानकारी रहोस्, म एकदम खुसी छु केपी ओलीलाई भेटेर भनेर मिडियालाई भन्नुभयो, उहाँलाई खुसीका साथ बाहिर निस्किनु। अब के हुन्छ त? एमसिसीमा पास भइ पो हाल्ने हो कि?
उहाँलाई भेट्ने बित्तिकै किन उहाँलाई भेट्नुभयो पहिले?
अब तपाईँको श्री 5को सरकार भए पनि नेपाली जनताको सरकार त होइन यो। यो त परमादेशको सरकार, श्री 5हरूले बनाइदिनु भयो। यो जनादेशको सरकार पनि होइन, मतादेशको सरकार पनि होइन। तपाईँले दल फुटाउने अध्यादेश ल्याए पनि एमाले अहिले संसदमा सबैभन्दा ठुलो दल हो। त्यसैले त्यसलाई खुसी नपारिकन, त्यसलाई विश्वासमा नलिकन त्यो पास हुँदैन। उहाँहरूको रणनीति पास हुने नहुने अहिले हामी कुरा गरौँला समय रह्यो भने। त्यस कारणले गर्दाखेरि कूटनीतिक भाषामा तपाईँ र म कुरा गऱ्यौँ, कुरा मिलेन तपाईँ र मेरो बिचमा भने पनि मलाई बाहिर अखबारले सोध्यो भने होइन तपाईँ सन्तोषलाई भेट्नु भएको थियो के भयो भन्यो भने होइन राम्रो वार्ता भयो भने, मैले भेटिनँ त्यो चाहिँ यो खतम मान्छे रहेछ भनेर त मैले भन्दिनँ नि।
तर मानवीयता कुरा
मानवीय होइन, त्यो कूटनीति हो। तपाईँले नेपालको एउटा भर्खरै आउटगोइङ प्रधानमन्त्री र पार्लियामेन्टमा सबैभन्दा धेरै नेपाली जनताको अभिमत ल्याएर प्रतिनिधि सभामा भएको ठुलो दललाई, दलको नेतालाई भेटेर आउँदाखेरि खतम मान्छे रहेछ यार केही न केही, त्यो त कूटनीति भएन नि, शिष्टाचार भएन। तर के हो भने नेपाली जनताले जुन रूपबाट नेपालको राष्ट्रिय एकता अखण्डताको विरुद्धमा छ यो एमसीसी भनेको छ, मलाई लाग्छ केपी शर्मा ओलीको इच्छाले तपाईँ एमसीसी पास गर्न सक्नुहुन्न।
इच्छाले चाहिँ
तपाईँको इच्छाले सक्नुहुन्न। अहिले तपाईँ फतेमा सुमार खुसी भएर आउनुभयो भन्नुहुन्छ, भर्खरै केपी शर्मा ओलीको पार्टीको उपाध्यक्ष यो राष्ट्रघात हो भनेर भनिराखेको छ, बोलिरहेछ। त्यसैले फतेमा सुमार उहाँलाई भेटेर आउने भनेको शिष्टाचार मात्रै हो त्यो।
तर सुरुमै किन भेटियो केपी ओलीजीलाई नि, प्रधानमन्त्री नभेटी भन्ने कुरा चाहिँ बाहिर छ, अलिकति जनमानसमा चासो।
अब फेरि हिजो परमादेशको सरकार बन्ने बेलामा पाँच दलीय गठबन्धनका मान्छेहरूले विदेशी शक्तिको कम्फर्टेबल सरकार खोज्नु भएको थियो नि, उहाँहरूको कम्फर्टेबल सरकार आएपछि मात्रै एमसीसी चर्को रूपमा आयो, नभए थिएन नि। सरकार त तपाईँको कम्फर्टेबल छँदैछ, फतेमाले तपाईँलाई किन भेट्ने? जो कम्फर्टेबल छैन त्यसलाई भेटेको हो कि? कोही कुरा बुझिया?
गुड।
त्यस कारणले गर्दाखेरि यो र फेरि अहिले पुष्पकमल दाहालजी जो गठबन्धनमा हुनुहुन्छ, उहाँको पार्टीको सदस्य अर्थमन्त्री छ। सरकार एमसीसी पास गर्न लाग्यो लागेन, जुलुस नारा आदि इत्यादि भइरहेको छ। वाइसिएलको कार्यक्रममा प्रचण्ड गएर भन्नुहुन्छ एमसीसी संशोधन नगरिकन पास हुँदैन।
हुँदैन।
फतेमा सुमार जनार्दन शर्मालाई धन्यवाद दिनुहुन्छ, तपाईँसँग कुरा गर्न पाएकोमा, यो पत्राचार गर्न पाएकोमा, सवाल जवाब गर्न पाएकोमा खुसी छु भनेर भन्नुहुन्छ। जनार्दन शर्मा के भन्छ होला भन्नुहोस् त? सम्भव छ जनार्दन शर्माले पुष्पकमल दाहालजीले ओके नभनिकन त्यसलाई लिएर आउनलाई?
छैन सम्भव।
हेर्नुहुन्न यो बुझ्नुहुन्न यति? अब यो यता कुरा अहिले उहाँहरूले दिनुभएको जवाफ कति पीडाका साथ भन्नुपर्छ, कति भन्ने। नेपाल सरकारले एमसीसी परियोजनालाई फतेमा सुमार लगायतका उसहरूलाई यो एमसीसीले नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डतालाई असर गर्छ कि गर्दैन भनेर तपाईँले प्रश्न सोध्नुभयो। तपाईँको देशको सम्प्रभुता अमेरिकाले भन्ने? तपाईँ कुन देशको सरकार हो? तपाईँ के तपाईँ अमेरिकाको उपनिवेश हो?
मेरो देशको सम्प्रभुताको बारेमा मैले तपाईँलाई सोधेर जवाब लिने नेपाली जनताको सरकार हो यो। लाज छैन? उहाँहरूले दिएको जवाफ हेर्नुहोस्। र मैले धेरै भनेको छु, चुनौतीका साथ भन्दैछु म, तपाईँ नेपाली जनतालाई सडकमा विरोध गर्नबाट रोक्ने को तपाईँ? तपाईँ प्रतिनिधि सभा मैले भोट हालेर तपाईँ त्यहाँ पुगेर मन्त्री प्रधानमन्त्री हुनुभएको, तपाईँ म होइन, मेरो प्रतिनिधि हो, मैले भनेको मात्रै गर्नु पाउनुपर्छ। तपाईँ कुलङ्गारहरूले एमसिसीलाई के लेखेर सोध्नुभयो? नेपाल सरकार के लेख्छ? अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएका सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै, सुन्नुहोस्, अमेरिकी नियन्त्रणमा परेको देखियो। देखिनाले अमेरिकाको नियन्त्रणमा नेपालको सार्वभौम सत्ता परेको देखियो, देखिनाले सम्प्रभुतामाथि आँच आएको देखिँदैन भनेर सोध्नुहुन्छ। मेरो देशको सम्प्रभुतामाथि आँच आयो भनेर म चिठी लेख्न, म यो देशको मन्त्री हुँ, म सरकार हुँ, तपाईँ नेपाली हो? वाह, देशको सम्प्रभुता अमेरिकाको फतेमा सुमारलाई सोध्ने तपाईँ
आफ्नो देशको बारेमा।
एउटा जुलियस सिजारको कथा मैले पढाएको थिएँ, लामो कन्टेन्ट हुन्छ, धेरै मन दिनमा। जतिखेर जुलियस सिजारलाई छुरीले हानेर ब्रुटस भन्ने मान्छेले संसद भवनमै मारेको थियो, त्यतिखेर अब ब्रुटस जसले छुरी हान्यो मैले ठिक गरेँ भन्यो अरे जे जे भन्यो, अनि त्यसको पछाडि बोल्ने जुलियस सिजारको साथीले भन्थ्यो, तिमीहरूले यो जुलियस सिजारको लास देखिराखेका छौ भनेको हो भने। अनि एन्टोनियोले भने होइन, यो रोमन साम्राज्य लडेको छ। My dear beloved countrymen, if you have tears in your eyes, this is the right time to shed them. आदरणीय देशवासीहरू, तपाईँहरूको आँखामा रुनलाई आँसु छ भने त्यो आँसु चुहाउने समय यो हो। यो पत्र, यो सरकारले लेखेको चिठीले तपाईँको देशको सम्प्रभुता अमेरिकामा गयो कि गएन? कहाँ छन् नेपाली? This is not the right time to retaliate it. यो विद्रोह गर्ने होइन। तपाईँ सरकार प्रावधानले नेपालको आफ्नो अस्तित्व सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले अमेरिकी नियन्त्रणमा परिछ। अब होइन भनेर चिठी लेख्ने। त्यति मात्रै होइन, अब उहाँहरूले जवाब पठाउनुहुन्छ, के भन्नुहुन्छ? अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसिसी को अनुदान प्रयोग गर्न पाइँदैन। मैले यहाँ एमसिसी मेरो देशको हितको लागि विद्युत बाल्दा अथवा बाटो खन्दाखेरि त्यो अमेरिकाको कानुनको उल्लङ्घन भयो भनेर उताबाट चाहिँ तपाईँलाई थ्रेट आयो अथवा बम्बार्ड गर्यो भने के गर्नुहुन्छ? सबै नेपाली जनतालाई थाहा छ अमेरिकाको कानुन के हो, के गर्दा अमेरिकाको कानुन उल्लङ्घन हुन्छ र के गर्दा पालना हुन्छ
त्यो थाहा छैन।
थाहा छैन होइन मित्र। तपाईँ अमेरिकाको कानुन मान्न बाध्य किन हुने? तपाईँ अमेरिकी होइन नि,
होइन।
तपाईँ नेपालको कानुन मान्न बाध्य हुनुहुन्छ। अनि तपाईँले यो के भन्नु, के लेख्नुभयो धारा 5 मा? त्यति मात्रै होइन, उक्त दफाको उद्देश्य एमसिसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो, तर एमसिसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसिसीमा त सार्वभौमिकता गएछ नि त, एमसिसी भन्दा बाहेकमा नेपाल सरकारको यो देशको सार्वभौम सत्ता हामीले भनेका छैनौँ भनेपछि एमसिसी भित्र तपाईँको सार्वभौम सत्ता गयो कि गएन? फतेमा सुमारको चिठी पढ्दैछु म, चुनौतीका साथ लाखौँ नेपालीलाई भन्न सक्छु म। के भने यो 50 करोड अमेरिकी डलरमा देश बेच्दै हुनुहुन्छ, अनि यो तपाईँको सरकार हो, अनि यिनीहरूलाई मन्त्री प्रधानमन्त्री भनेर सलाम गर्ने तपाईँ। अनि उहाँहरूले लेख्नुहुन्छ, उहाँहरू विज्ञप्ति जारी गर्नुहुन्छ 18 गते, प्रत्यक्ष वा परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने धम्कीपूर्ण भाषा कोनी के प्रयोग गर्ने हुँदा नेपालको कानुन बमोजिम कारवाही गर्छु। को तपाईँ नेपालको राष्ट्रिय हितमा बोल्दा कारवाही गर्ने तपाईँको? तपाईँको संविधानको धारा 5, मैले जहिले मेरो संविधान भन्दिनँ, संविधानको धारा 5 ले राष्ट्रिय हित भनेर नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। तपाईँले नेपालको सम्प्रभुताको विषयमा प्रश्न उठाउनुभयो अनि ऊ अमेरिकाको एमसिसी विरोध गरिस् भनेर तपाईँलाई पक्रिने आउने, कुट्ने, थुन्ने, पक्रिने, तँ चाहिँ राष्ट्रघाती होस् कि तपाईँ चाहिँ राष्ट्रघाती हो? राष्ट्रघात यो सरकारले गरेको कि जनताले गरेको? यही राष्ट्रघात गर्नका लागि परमादेश आएको रहेछ नि। अनि परमादेशका मालिकहरू अहिले आउँदै हुनुहुन्छ।
मालिक उहाँहरू हो।
सार्वभौम सत्ता अमेरिकामा छ भनेर एमसिसीमा उल्लेख गरेपछि त्यो लागू गर्नलाई फतेमा सुमार अमेरिकाबाट आउनुपर्छ भनेपछि नेपाली जनता किन छ? यस्तो अवस्थामा